हर्क साम्पाङको चरित्र हत्या हुने खालके कमेन्ट्सहरू आउन थाले क्या, यो हर्के डलरे हो।
दर्शकबिन, यो भिडियो धरानका मेयर हर्क साम्पाङ चाहिँ भ्रष्टाचारी दलाल हुन् भन्नेहरूको लागि है त, एकदम क्लियर कट जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस् सबैभन्दा पहिला।
हर्क साम्पाङलाई डिफेन्स गर्नुको लागि भिडियो बनाएको होइन, तर कस्तो भने मेरो भिडियोमा हर्क साम्पाङको चरित्र हत्या हुने खालके कमेन्ट्सहरू आउन थाले क्या, यो हर्के डलरे हो, यसले डलर खाएको छ, के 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 आउन थालेकोले गर्दाखेरि मैले यो भिडियो बनाएको मात्रै हो। अब त्यो मान्छेले डलर खाएको छैन भन्नु खोजेको होइन, मैले खाएको छ छैन त्यो तपाईँहरूको काम हो, त्यो प्रुभ गरेर देखाउनुपर्छ। तर मलाई चाहिँ लाग्छ हर्क साम्पाङले डलर यस्तो विदेशीको यो डलर सलर खाएको छैन, त्यसले गर्दा म यो भिडियो बनाउँदैछु। अब मेन विषयमा जाउँ। हर्क साम्पाङले किन खाएको छैन जस्तो लाग्छ भने मलाई हर्क साम्पाङ चाहिँ ब्रिटिस आर्मीको छोरा हो अनि उहाँको आमा चाहिँ ब्रिटिस आर्मीको विडो हो, उहाँको बाबा बितिसक्नु भएको छ। अब हर्क साम्पाङलाई चाहिँ यदि डलरै खानु पर्यो भनेदेखि त्यत्रो बेइज्जत किन हुने? यदि हर्क साम्पाङ चाहिँ चुपचाप आमालाई लिएर युके आउनुभयो भने के हुन्छ है? हर्क साम्पाङको आमालाई चाहिँ बेलायत आउनुको लागि अथोरिटी छ, उहाँ यदि आउनु चाहनुहुन्छ र एप्लाई गर्यो भनेदेखि 3-4 महिनामा युके आउनु पर्दैन, उहाँको घरमै धरानमा आइएलआर झर्छ, युकेको पर्मानेन्ट रेसिडेन्ट भिसा घरमै आउँछ। त्यसमा हर्क साम्पाङले चाहिँ लुक आफ्टर गरिराखेको हुनाले गर्दाखेरि आमालाई लुक आफ्टर गर्नुको लागि हर्क साम्पाङको फ्यामिलीको पनि आइएलआर लाग्छ, उहाँहरू आमासँग आउनु पाउनुहुन्छ। ल, हर्क साम्पाङले त्यो सब चिज छोडेर युके आउने डिसिजन गर्नुभयो भनेदेखि आइएलआरमा युके आएपछि के हुन्छ त? मसँग यहाँ सानो डेटा छ, धेरै कुरा छैन यहाँ, कम्प्लिट छैन है अझै। हर्क साम्पाङको आमाले सबभन्दा पहिला हाउसिङ बेनिफिट पाउनुहुन्छ। उहाँ कुन एरियामा बस्नु चाहनुहुन्छ त्यो एरियाको रेट अनुसार उहाँको घरको भाडा काउन्सिलले तिर्दिन्छ, त्यो सुर्तै गर्नु पर्दैन, उहाँको परिवार त्यहीँ बस्नुहुन्छ। आमाको लागि खानेकुराको लागि भनेर झन्डै 600 पाउन्ड जस्तो महिनामा फाल्टो खानाको भत्ता आउँछ। जाडो महिना लाग्यो भने उहाँको लागि फाल्टै जाडो हिटर ताप्नुको लागि भत्ता आउँछ, वृद्ध भत्ता आउँछ, मेडिकल फ्री, विडो पेन्सन सबै गर्दाखेरि रफली उहाँले 1500 पाउन्ड, त्योभन्दा धेरै पनि हुन्छ तर 1500 पाउन्ड राखिदिउँ। उहाँको आमाको इन्कम घरमा बसिदिए बापत बसी बसी 1500 पाउन्ड इन्कम हुन्छ। अब हर्क साम्पाङ र उहाँको वाइफको कुरा गरौँ। हर्क साम्पाङ, तपाईँहरूले हर्क साम्पाङको क्वालिफिकेसनै छैन, यसले केही गर्नु सक्दैन भन्नुहुन्छ होइन? ल, युकेको लोएस्ट पेड जबमा राखिदिउँ। ल, सिक्युरिटी गार्ड हप्ताको 5 दिन गर्नुभयो अरे। अब धरानमा उहाँले काम जुन लेभलमा गर्नुहुन्छ त्यो लेभलको काम युकेमा गऱ्यो भनेदेखि त म ग्यारेन्टी दिन्छु आफ्टर ट्याक्स 4500 टु 5000 पाउन्ड चाहिँ युकेमा इजिली बस्छ, त्यतिको दुःख गऱ्यो भने है। तर अब तपाईँहरूले पत्याउनुहुन्न नि त, त्यसले गर्दा ल सिक्युरिटी गार्डको सबभन्दा लोएस्ट प्राइस के अरे पेड जबमा राखिदिएँ। हप्ताको 5 दिन मात्रै काम गर्नुभयो भने पनि उहाँले 2200 टु 2500 पाउन्ड चाहिँ आफ्टर ट्याक्स कमाउनुहुन्छ युकेमा है, पर्मानेन्टली सिक्युरिटी गार्ड गर्दा। त्यो पनि ल 2000 राखिदियो, 2000 हर्क साम्पाङले 2000 सिक्युरिटी गार्ड गरेर कमाउनु भयो।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइडेले झोरले जुजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म आज अरू दिन जस्तै उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा जो कोही पनि नयाँ जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको मेरो भ्लग विशेष गरी हर्क साम्पाङ सपोर्टर जो जो हुनुहुन्छ उहाँहरूको लागि र हर्क साम्पाङ सपोर्टको लागि मैले यो भिडियो बनाएको छु। र जसले चाहिँ भन्नुभएको छ नि हर्क साम्पाङ चाहिँ डलरे हो, विदेशी दलाल हो, विदेशी दलालको हातबाट चाहिँ यो चलेको छ, विदेशी चाहिँ विदेशबाट चाहिँ यो डलरबाट चलेको व्यक्ति हो हर्क साम्पाङ भनेर चाहिँ सम्पूर्णले भन्नुभएको छ। त्यही कारणले मैले यो आज क्लियरिफाई गर्नको लागि यो भिडियो मैले तपाईँहरूको लागि राखेको छु। तपाईँले देखिसक्नु भएको छ यहाँभन्दा अगाडि नै एउटा क्लिप, एकजना जो दाई एकदम वफादार दाई हुनुहुन्छ, जो इमान्दार तरिकाले उहाँले चाहिँ भन्नुभएको छ, जो उहाँको भिडियोमा पनि धेरैजनाले चाहिँ हर्क साम्पाङ चाहिँ एउटा विदेशी दलाल हो, विदेशी डलरै हो भनेर चाहिँ धेरैजनाले भनिसकेपछि चाहिँ उहाँले एकदम क्लियरफाई गर्नुभएको छ। उहाँ एकदम इमान्दार तरिकाले उहाँले चाहिँ बताइदिनु भएको छ। जो चाहिँ हर्क साम्पाङ हाम्रा धरानका मेयर हर्क साम्पाङको बारेमा उहाँलाई एदेखि जेसम्म थाहा रहेछ, सम्पूर्ण जानकारी थाहा रहेछ र हर्क साम्पाङको बुवा आमादेखि लगाएर दाजुभाइहरू सबैजना सबै उहाँको डिटेल थाहा रहेछ। उहाँलाई एकदमै क्लियरफाई उहाँले बताइदिनु भएको छ दर्शकबिन। किनभने धेरैजनाले भन्नुभएको छ हर्क साम्पाङ चाहिँ गलत मान्छे हो भनेर, तर हर्क साम्पाङ जस्तो व्यक्ति, इमान्दार व्यक्ति चाहिँ कोही छ जस्तो मलाई लागेन मलाई पनि। किनभने उहाँको यो कुरा सुनिसकेपछि, उहाँ दाईको कुरा सुनिसकेपछि र मैले सोसियल मिडियामा चाहिँ हर्क साम्पाङ जो मेयर हुनुहुन्छ धरानका, अहिले श्रम संस्कृति चाहिँ पार्टी उहाँले खोलिसक्नु भएको छ। उहाँको पार्टीको चिन्ह जुन चिन्ह छ माटो होइन, माटो राखेर उहाँले खोल्नु भएको छ। उहाँले देशलाई चिन्नु भएको छ, जो देशको एउटा सच्चा देशलाई माया गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ जस्तो लाग्छ मलाई होइन। जसले विरोध गर्नेले गर्दै गर्नुहुन्छ र अब राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ हेर्नुहोस् दर्शकबिन। उहाँले अहिलेसम्म चाहिँ जो जो व्यक्तिहरू चाहिँ जुन अहिले पछिल्लो समय सरकार ढल्यो, सरकार ढलिसकेपछि चाहिँ जो जो व्यक्तिलाई चाहिँ जस पब्लिकले मानेको थियो, जो उहाँहरू कोही पनि सरकारमा सरकार भनौँ नेतृत्व लिन कोही चाहनु, कसैले पनि चाहनु भएन। तर त्यतिखेर हर्क साम्पाङले के भन्नुभयो, मलाई दिनुहोस् देश, म गर्नेछु, म बनाउने छु देशलाई, मैले चिनेको छु देशलाई, म अरू विदेशी दलालको हातबाट, विदेशी दलालको एजेन्ट भएर म चल्ने मान्छे होइन, म एउटा नेपालको, म देशको म एउटा सच्चा इमान्दार व्यक्ति हुँ, मलाई दिनुहोस्, म देशलाई, हाम्रो देशलाई अहिले यस्तो छ, म एक दिन हिरा बनाउने छु भनेर उहाँले भन्दाखेरि तर कसैले पनि उहाँलाई मानेन। हर्क साम्पाङ चाहिँ एउटा विदेशी दलाल हो भनेर सम्पूर्णले धेरैले भन्नुभयो। तर जो जो चाहिँ विदेशी दलालको हातबाट चाहिँ चल्नुभएको थियो, विदेशी दलालको एजेन्ट भएर चल्नुभएको थियो होइन, एनजिओ आइएनजिओको चाहिँ तर्फबाट उहाँहरू चल्नुभएको थियो, त्यस्तो व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई हिलो छ्याप्ने काम गर्नुभयो। तर हर्क साम्पाङले चाहिँ अहिले आफ्नै श्रम संस्कृति पार्टी खोलेर अब उहाँ पहिला धरानलाई मात्रै उहाँले हेरिराख्नु भएको थियो, धरान, आफ्नो धरान एरियालाई मात्रै हेर्नुहुन्थ्यो भने अब उहाँले सिङ्गो नेपाललाई नै उहाँले हेर्दै हुनुहुन्छ र सिङ्गो नेपालले बनाउँछु भनेर उहाँ अघि बढ्नु भएको छ। र अहिले हर्क साम्पाङको विरोध गर्नेहरू होइन, जो जो झोलेहरू हुनुहुन्छ उहाँहरू अहिले आफै पछि पर्दै हुनुहुन्छ, आफै एकदमै जसले खुट्टा तान्ने प्रयास गर्दै हुनुहुन्थ्यो उहाँहरू आफै आफै पछारिँदै हुनुहुन्छ। तर अब हर्क साम्पाङले केही गर्नुहुन्छ र हर्क साम्पाङको अहिले धेरै ठाउँमा चाहिँ उहाँको भनौँ न अहिले पार्टी श्रम संस्कृति पार्टी पनि पार्टीको पनि सङ्गठन भइसकेको छ, सङ्गठन बनाउँदै हुनुहुन्छ अहिले उहाँहरूले धेरै ठाउँतिर, काठमाडौँमा पनि भर्खर जानुभएको थियो हर्क साम्पाङ, हिजो अस्ति भर्खरै, धेरै पनि भएको छैन। र हर्क साम्पाङ भनेको एउटा देशको हिरा नै हो जस्तो लाग्छ मलाई पनि, किनभने उहाँले चाहिँ चिन्नु भएको रहेछ देशलाई, चाहिँ माटोलाई चिन्नु भएको, आफ्नो देश आफ्नो नेपाललाई चाहिँ चिन्नु भएको रहेछ। र हर्क साम्पाङ विदेशी डलरै हो, दलाल हो भन्नेहरूको लागि चाहिँ आजको भिडियो चाहिँ उहाँहरूको लागि हो भन्दै दर्शक पनि आजको यो छोटो क्लिप मैले लिएर आएको थिएँ। आजको यो भ्लग, मेरो यो भ्लग अपडेटमा चाहिँ हर्क साम्पाङ सपोर्टर जो जो हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो भन्दै म यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। कृपया कस्तो लाग्छ तपाईँहरूलाई, मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। हर्क साम्पाङको जय होस्, श्रम संस्कृति पार्टीको जय होस्, सम्पूर्णले सपोर्ट गरिदिनु होला, साथ दिनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.